नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। नेकपा एमाले सिमरामा प्रदर्शन गर्ने तयारी गरेपछि कफ्र्यु। विमानस्थलमै प्रदर्शनकारी र एमाले समर्थित युवाबीच झडप, चुनाव हुनेमा नेताहरुको आशंका। सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न वार्ता टोली गठन गर्ने सरकारको निर्णय। जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत। संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्ति गर्ने प्रावधान सहितको अध्यादेश सिफारिस। उपस्थित सदस्यहरूको बहुमतले दिने राय नै निर्णायक हुने उल्लेख। यौन अपराधमा जोडिएको एप्स्टिन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित। ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइने। र नेपाल प्रिमियर लिगमा अहिले काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स भेट्दै काठमाडौँलाई सुदूरपश्चिमको 148 रनको लक्ष्य। स्पेस समाचार सुरु गरौँ। नेकपा एमाले सिमरामा प्रदर्शन गर्ने तयारी गरेपछि लगाइएको कफ्र्यु सम्बन्धी प्रसङ्गबाट। जेनजी प्रदर्शनकारीको अवरोधका कारण आज शङ्कर पोखरेल, भानुभक्त ढकाल, महेश बस्नेत लगायतका नेता काठमाडौँबाट उड्न लागेको विमानबाट ओर्लुनु पर्यो। बाराको सिमरा विमानस्थलमै प्रदर्शनकारी र एमाले समर्थित युवाबीच झडप समेत भयो। स्थिति बिग्रिन नदिन भन्दै प्रशासनले कफ्र्यु लगाएको छ। आजको सम्पूर्ण घटनाको कारक एमाले र एमालेका कार्यकर्ताहरू रहेको जेनजी मध्य प्रदेश संयोजक शिव यादवको दावी छ। उनका अनुसार आज बिहान बाराको सिमरामा जेनजीहरूको कार्यक्रम थियो। कार्यक्रमको संयोजन बारा जिल्ला संयोजक सम्राट उपाध्याय लगायतले गरिरहेका थिए। पूर्व निर्धारित कार्यक्रम अनुसार बिहान 10 बजे शान्तिपूर्ण कार्यक्रमका लागि उनीहरू भेला भएका थिए। आफूहरूले कसैको अभिव्यक्ति स्वतन्त्रतालाई नरोकेको र एमालेका कार्यकर्ताहरूले आफूहरूलाई रोक्न खोजेको संयोजक यादवको भनाइ छ। यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले आगामी 6 गते एमाले गर्ने प्रदर्शनले सरकार ढाल्ने दावी गरेका छन्। उपत्यका स्तरको ठूलो सभा 11 गते भृकुटी मण्डपमा गर्ने उनले बताएका छन्। आज सिमरा जान नपाएपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बस्नेतले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा युथ भोलिन्टियर्स फोर्स गठन हुने जानकारी समेत दिएका छन्। अवैधानिक सरकार जरैदेखि हल्लिसकेको पनि बस्नेतले दावी गरे। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत सरकारको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएका छन्। महासचिव शङ्कर पोखरेल सहित पार्टीको कार्यक्रमका लागि सिमरा जान लाग्दा जेनजी युवाहरू आन्दोलित भएका थिए। विमानस्थलसम्म तोडफोड गर्ने तहमा युवाहरू उत्रिएपछि स्थानीय प्रशासनले कफ्र्यु लगाएको छ। तर सामान्य घटनालाई नियन्त्रण गर्न नसकेर कफ्र्यु लगाउनु नैतिक रूपमा गलत कार्य भएको उनले बताएका छन्। सभा सम्मेलन गर्न पाउने, स्वतन्त्र विचार राख्न पाउने जस्ता संविधानले दिएका मौलिक अधिकारहरू हनन गरेर दलहरूको गतिविधि रोक्ने सरकारले फागुन 21मा चुनाव गराउँछु भनेर दावी गर्नु हास्यास्पद भएको उनको टिप्पणी छ। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत सहित नेताहरूलाई सिमरा जान रोक लगाउनु दुखद भएको बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले फागुन 21मा चुनाव भएर सजिलै सत्ता हस्तान्तरण नहुने बताएका छन्। उनले एमाले नेताहरूलाई सिमरा जान अवरोध भएको प्रसङ्ग जोडेर यस्तो बताएका हुन्। भोटो फटालेको उदाहरणले अहिले कामै नगर्ने भन्दै सिमरा घटना त कास्टिङ मात्र भएको उनको टिप्पणी छ। नेताहरू रोकिएपछि जनप्रदर्शन भने स्थगित भएको छ। निर्वाचन आयोगमा दर्ता भएका 125 दलका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच छलफल भएको छ। आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आगामी निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री कार्कीले दलहरूलाई बोलाएका थिइन्। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि आयोगमा दर्ता हुन आग्रह गरेका छन्। आज आयोगमा दर्ता भएका दलका प्रतिनिधि सहभागी बैठकलाई सम्बोधन गर्दै कार्कीले संसद पुनर्स्थापनाको अडान छाडेर निर्वाचनतिर लाग्न भनेकी हुन्। उनले संसद पुनर्स्थापनाको अडान लिनु राजनीतिक दुर्घटनालाई दोहोर्याउन खोजेको पुष्टि हुनु रहेको पनि बताएका छन्। दलहरूको सहभागिता सहयोग बिना चुनावको परिकल्पना सम्भव नहुने भन्दै उनले मङ्सिर 10 गतेभित्र अनिवार्य रूपमा दर्ता हुन पनि आग्रह गरेका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल पदमुक्त भएका छन्। विपक्षी 74 सांसदले पेश गरेको अविश्वासको प्रस्ताव आजको सभाबाट पारित भएसँगै मण्डल पदमुक्त भएका हुन्। मण्डल एमालेबाट प्रदेशसभा सदस्य निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले मधेस मण्डलमाथि पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव पेश गरेका थिए। लोसपाका नेताले समर्थन जनाए। मध्य प्रदेशमा कुल 107 सदस्यमध्ये 3 जना निलम्बित रहेका छन्। अविश्वासको प्रस्तावको पक्षमा 76 मत परेको छ भने विपक्षमा 0 मत परेको छ। 2/3 बहुमत सदस्यले प्रस्तावको पक्षमा मतदान गरेसँगै मण्डल पदमुक्त भएका छन्। उपसभामुख बबिता राउतले आह्वान गरेको मध्य प्रदेश सभाको बैठकमा सभामुख विरुद्धको अविश्वास प्रस्ताव निर्णयार्थ पेश गरिएको थियो। प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 परिच्छेद 21 नियम 180 अनुसार पदीय आचरण अनुकूल कार्य नगरेको उनीहरूको आरोप छ। सभामुख नेकपा एमालेबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। मनमानी ढंगले सदन चलाएको, सांसदहरूलाई बोल्न नदिएको, सांसदहरूमाथि आक्रमण गरेको उनीमाथि विपक्षीको आरोप छ। दुई सातादेखि अस्तव्यस्त बनेको मध्य प्रदेशको राजनीति अझै सङ्लिएको छैन। त्यहाँ एमाले एकातिर र अरू सबै दल अर्कोतिर उभिएका छन्। प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्ति, केन्द्र सरकारबाट प्रदेश प्रमुख परिवर्तन र मुख्यमन्त्री विरुद्धको सर्वोच्च अदालतको मुद्दाले मधेसको राजनीति गरमराएको छ। सरकारले संवैधानिक परिषद संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मङ्सिर 2 गते बसेको मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको जानकारी दिएका छन्। मन्त्रिपरिषदले विश्व बैंकबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ भने जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गरेको छ।
लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 4. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाशजङ थापा काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ।
त्यस्तै मङ्सिर 8 गते भारतको नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भारतका नवनियुक्त प्रधान न्यायाधीशको शपथ र मङ्सिर 10 गते नयाँ दिल्लीमा नै आयोजना हुने संविधान दिवसको कार्यक्रममा सहभागी हुन कानुन मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गरिएको प्रवक्ता खरेलले जानकारी दिए। बैठकले सशस्त्र प्रहरी चौथो संशोधन नियमावली स्वीकृत गर्ने, सशस्त्र प्रहरी बल नेपालको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ भने इन्धन प्रणालीमा वातावरण मैत्री वा ऊर्जा दक्षतामूलक फेरबदल गरिने, सवारी साधनको हकमा 3 वर्षसम्मको लागि इन्धन प्रणालीमा फेरबदल गर्न छुट दिने निर्णय समेत गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2082 जारी गर्न सिफारिस गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सिफारिस गरेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतका अनुसार अहिलेको विषम परिस्थितिमा केही संवैधानिक पदाधिकारीहरू नियुक्त गर्नुपर्ने भएकोले संवैधानिक सुनवाई सम्बन्धी बाधा अडचन फुकाउन खोजिएको छ। अध्यादेशमा गणपूरक संख्याको विषयवस्तु पनि उल्लेख गरिएको छ, जसअनुसार उपस्थित सदस्यहरूको बहुमतले दिने राय नै निर्णायक हुने उल्लेख छ। अहिले 6 सदस्यीय संवैधानिक परिषदमा प्रमुख विपक्षी दलको पद रिक्त रहेको छ। यसअघि संघीय संसदका दुवै सदनबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रमाणीकरणका लागि गत 31 असारमा राष्ट्रपति समक्ष पुगेको थियो। तर पुनर्विचारका लागि विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाइदिएका थिए। उक्त संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएकोले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि विधेयक उत्पत्ति भएकै सभामा फिर्ता पठाइएको राष्ट्रपतिको कार्यालयले त्यतिबेला जनाएको थियो। संवैधानिक विधेयक सम्बन्धी विधेयक 12 फागुन 2079 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। यो विधेयक प्रतिनिधि सभाबाट 2081 चैत 18 मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। राष्ट्रिय सभाले 30 जेठ 2082 मा पारित गरेर प्रतिनिधि सभामै फिर्ता पठाएको थियो। त्यसपछि प्रतिनिधि सभाले 2082 असार 25 मा पुनः पारित गरेको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङ तथा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालले भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता गर्दा 43 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै जेनजी मुभमेन्टले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। आज अख्तियारमा घिसिङ, सिलवाल तथा विद्युत नियमन आयोग विरुद्ध उजुरी दर्ता गराएको जेनजी मुभमेन्टका प्रवक्ता विजय शाहले जानकारी दिएका छन्।
ऊर्जा मन्त्री घिसिङ लगायतले भ्रष्टाचार गरेको विषयमा अख्तियारमा पटक पटक उजुरी गरे पनि आयोगका केही आयुक्तहरूकै प्रभावमा उनी अनुसन्धानको दायराबाट उम्किने गरेको जेनजी मुभमेन्टले आफ्नो निवेदनमा उल्लेख गरेको छ। यसपालि घिसिङ सिलवालको सेटिङमा गरिएको विद्युत आयात सम्झौता मार्फत 43 करोड रुपियाँ गडबडी गरेको विषयमा विभिन्न सञ्चार माध्यमले निरन्तर समाचार प्रकाशन गरिरहे पनि अख्तियार आश्चर्यजनक रूपमा मौन बसेको भन्दै जेनजी मुभमेन्टले छानबिन माग गरेको हो। उनीहरूले दिएको निवेदन अनुसार कसुरमा संलग्न देखिएका व्यक्ति मनोज सिलवाल अख्तियार आयुक्त किशोर सिलवालको नजिकका नातेदार भएको र ऊर्जामन्त्री घिसिङसँग प्रमुख आयुक्त प्रेमकुमार राईको पुरानो उठबस र मित्रता रहेको जानकारी प्राप्त भएको हुनाले स्वार्थको द्वन्द्व हुने गरी उनीहरूले अनुसन्धान प्रक्रियाबाट आफूलाई अलग राखी स्वतन्त्र रूपमा व्यावसायिक अनुसन्धानको मार्ग प्रशस्त गरिदिनुपर्ने पनि जेनजी मुभमेन्टले माग राखेको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पक्राउ गरिएका दुर्गा प्रसाईलाई तत्काल छाड्न सरकारसँग माग गरेका छन्। आज पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीको स्थानीय सरकारका उपत्यका स्तरीय जनप्रतिनिधि भेलामा बोल्दै उनले प्रसाईलाई बोले बापत पक्राउ गरिएको जिकिर गर्दै तत्काल छाड्न दबाब दिएका हुन्। मानव अधिकार आयोगले समेत प्रसाईको मानव अधिकार हनन गर्न नपाउने कुरा सरकारलाई भनिसकेकोले पनि सरकारले उसलाई पक्राउ गरेर राख्न नपाउने उनले स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले प्रसाईलाई बोल्न नदिन सरकारले उत्तेजित भएर नियन्त्रणमा लिने काम गरेको उल्लेख गर्दै सो कुरा स्वीकार्य नहुने समेत बताएका छन्। बोले बापत वा एउटा भिडियो सार्वजनिक गरे बापत सरकारले उत्तेजित भएर प्रसाईलाई पक्राउ गर्न नमिल्ने ओलीको भनाइरहेको छ।
तुरन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर।
अध्यक्ष ओलीले सरकारले बोल्दा पनि अपराधीलाई जस्तो व्यवहार गर्ने गरेको आरोप समेत लगाएका छन्। उनले सरकारले मुसाले बिरालो खेदे जसरी एमालेलाई पेल्ने प्रयास गरिरहेको समेत जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नखु कारागारमा गएर पार्टी सभापति रवि लामिछानेलाई नभेटेको भन्दै पार्टीका पूर्व नेता सन्तोष परियारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। पार्टीका पूर्व नेता परियारले एक अन्तर्वार्ता क्रममा भेट्ने समय नमिलेर लामिछानेलाई नभेटेको प्रतिक्रिया दिएसँगै प्रवक्ता झाको यो अभिव्यक्ति आएको हो। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सल्लाह गरेर जान सकिने भए पनि परियारले त्यसो नगरेको भन्दै गुनासो गरेका छन्। धनगढी रूपन्देहीको कारागारमा भएको भए छुट्टै कुरा हुने भन्दै उनले 4 किलोमिटर टाढा रहेका सभापतिसँग भेट्न नगएको बताए। रासोपा पार्टी छाडेर जाँदैमा खेदो खन्ने पक्षमा नरहेको पनि उनले स्पष्ट पारेका छन्।
त्यो अभिव्यक्तिभन्दा अगाडि एकचोटि त्यही 4 किलोमिटर उता होइन, टिकारामजीको स्टुडियोभन्दा 4-5 किलोमिटर उता रवि दाई भएको ठाउँमा भेट्न जानुभएको भए त उहाँलाई भेट्न नदिने कुरा थिएन होइन।
यहाँ गयो।
भेटेर यस्तो यस्तो अवस्था आइपर्यो, के गरौँ म भनेर सल्लाह गर्न त सकिन्थ्यो होला नि। त्यो त आवश्यक ठान्नु भएन उहाँले होइन। ल अब रूपन्देहीमा भएको भए वा धनगढीमा भएको भए एउटा एक्सक्युज पनि हुन्थ्यो, धेरै टाढा थियो म जान सकिनँ भनेर।
उनले केही दिन अघि मात्रै रासोपाबाट प्रमुख सचेतक समेत भइसकेका परियारले पार्टी त्याग गरेको पत्र बुझाएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज बाराको सिमरा विमानस्थलमा भएको घटना संवेदनशील भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी केन्द्रीय कमिटी बैठकले उक्त घटनामा सरकारको आवश्यक ध्यानाकर्षण समेत माग गरेको छ। प्रवक्ता मनिष झाका अनुसार कुनै पनि राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्ने र सरकारले आवश्यक सुरक्षा उपलब्ध गराउनुपर्ने पार्टी निष्कर्ष रहेको जानकारी गराएका छन्। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले कर प्रशासनमा आमूल परिवर्तन गर्नका लागि आफू निरन्तर लागि परेको बताएका छन्। आज नेपाल उद्योग परिसंघले राजधानीमा गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै कर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिक रूपमा व्यवसाय नवीकरण गर्नका लागि काम भइरहेको बताएका छन्। उनका अनुसार कर प्रशासन सुधारदेखि एउटै बिन्दुबाट सबै प्रकारका कर भुक्तानी गर्ने प्रणालीको विकास गर्ने काम भइरहेको छ। अहिले एउटा व्यवसाय कम्पनी खोल्नका लागि अनेकौं निकायमा जानुपर्ने बाध्यतालाई हटाउने काम भइरहेको खनालले बताएका छन्। खनालका अनुसार केही महिनाभन्दा भने अनलाइन मार्फत व्यवसायलाई कर चुक्ता प्रमाणपत्र दिने कामको समेत थालनी गरिनेछ। केही समयभित्र कर चुक्ता प्रमाणपत्रकै आधारमा व्यवसाय नवीकरण गर्ने वातावरण सिर्जना हुनेछ। त्यसका लागि कामहरू भइरहेको छ।
शासनलाई सुधार गर्ने, एउटै बिन्दुबाट सबै किसिमको कर भुक्तानी प्रारम्भ गर्ने, आयकर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिकली कुनै पनि किसिमको व्यवसाय नवीकरण गर्ने भन्ने दिशामा हामी गइरहेछौँ। अस्ति मात्रै हामीले अनलाइन पर्सनल प्यान नम्बर चाहिँ लिन सकिने, त्यो भनेको एक्सेस विस्तार गर्ने हो, सहजीकरण गर्ने हो। अनलाइन नै ट्याक्स क्लियरेन्स लिन सक्ने पहिलो चरणमा पर्सनल प्यान भएको व्यक्तिहरूको र सिङ्गल सोर्स अफ इन्कम भएको व्यक्तिहरूको, र दोस्रो चरणमा चाहिँ डे 1, डे 2, डे 3 सबै भरेकाहरूलाई जाने भएर त्यसमा काम चाहिँ भइरहेछ।
अर्थमन्त्री खनालले अहिले चुनावी सरकार भएकोले करका दरहरू हेरफेरतर्फ आफूले ध्यान केन्द्रित नगरेको बताएका छन्। करका दरहरू हेरफेर गर्दा विरोधहरू हुने र चुनावी माहौललाई नै असर पार्ने भएकोले त्यसतर्फ आफूले ध्यान नदिएको खनालको भनाइ छ। खनालले निर्वाचन गराउन गठित सरकार भएकोले तत्कालै निजी क्षेत्रले खोजे अनुसारका कानुनहरू समेत ल्याउन सक्ने अवस्था नरहेको बताएका छन्। उनका अनुसार अबको केही दिनमै निर्वाचन आचार संहिता लाग्नेछ। त्यसबेला सरकारले दीर्घकालीन महत्त्वका केही काम गर्न सक्ने छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउन नपरोस् भन्ने कुरामा सरकार सचेत रहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो सङ्कट आउन नदिन सङ्घ, प्रदेश, स्थानीय सरकार र सम्बद्ध सबै पक्षको सहकार्य, प्रतिबद्धता र सम्पूर्ण समर्पणको खाँचो समेत औँल्याएका छन्। उनले शीतलहर र हिमपातका कारण सङ्कटमा परेका समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न पनि सम्बन्धित सबै पक्षलाई निर्देशन दिएका छन्।
सङ्कटापन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। हामी सबै एकै लक्ष्यका लागि यहाँ छौँ। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउनु नपरोस्, देशको चालु विकास प्रक्रिया अवरुद्ध नहोस्, यसका लागि सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, दात्री संस्था र नागरिक समाज सबैको सहकार्य, प्रतिबद्धता र समर्पणको अपेक्षा गरेको छु।
गृहमन्त्री अर्यालले हिमपातले देशको चालु विकास प्रक्रिया समेत अवरुद्ध हुने अवस्था आउन दिन नहुने पनि बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा आज भएको छलफलमा उनले निर्वाचन गर्ने वातावरण बनाउन सरकार लागिरहेको बताएका हुन्। मन्त्री खरेलले तोकिएको समयमा निर्वाचन नभएमा मुलुक नयाँ जोखिममा जान सक्ने बताए। निर्वाचनको लागि सरकारले 123वटै राजनीतिक दलहरूसँग निरन्तर संवाद गरिरहेको मन्त्री खरेलले जानकारी दिए। निर्वाचनको वातावरण बनाउन सहयोग गर्न राष्ट्रिय सभाका सदस्यहरूलाई समेत उनले आग्रह गरेका छन्। निर्वाचन सम्पन्न गराउने राष्ट्रिय सभा र संसदीय समितिहरूको महत्त्वपूर्ण भूमिका हुने मन्त्री खरेलको भनाइ छ। सुशासन र भ्रष्टाचार नियन्त्रणको कामलाई पनि अगाडि बढाइरहेको मन्त्री खरेलले जानकारी दिए।
हामी तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, त्यो वातावरण हामी बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ गभर्मेन्टसँग छ। निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ मान्य सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने।
त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 प्रति असन्तुष्टि जनाएका छन्। उनले नयाँ चलचित्र विधेयक 2026 सालको जतिको पनि नभएको बताएका हुन्। मन्त्री खरेलले विधेयक अपर्याप्त, अप्रगतिशील र पुरानो सोचमा आधारित भएको भन्दै असन्तुष्टि व्यक्त गरे। मन्त्री खरेलले नयाँ विधेयकले आधुनिक चलचित्र उद्योगको माग र संरचनालाई समेट्न नसकेको बताए। उनका अनुसार चलचित्र अब केवल मनोरञ्जनको क्षेत्र नभई लाखौं मानिसको रोजगारी र ठूलो आर्थिक चक्रसँग जोडिएको उद्योगका रूपमा विकसित भएको छ। उद्योगको रूपमा विकास भएकोले चलचित्र कानुन पनि त्यही स्तरअनुसार परिमार्जित हुनुपर्ने आवश्यकता मन्त्री खरेलले औँल्याएका छन्। उनले विधेयकको मस्यौदा पढ्दा आफू छक्क परेको पनि बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोलिदेखि सिंहदरबारबाटै सेवा प्रवाह गर्ने भएको छ। सिंहदरबार परिसरको दक्षिण पश्चिमतर्फ रहेको नेपाली सेनाको नर्सिङ दलगणको खाली जग्गामा मन्त्रालय सञ्चालनको लागि अस्थायी संरचना निर्माण गरिएको र भोलिदेखि नै सोही क्षेत्रबाट काम कारवाही सुरु गर्ने तयारी भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार नेपाली सेनाको गण उत्तरतर्फ आफ्नै भवनमा सरेपछि विश्व स्वास्थ्य संगठनको सहयोगमा त्यहाँ रहेको खाली जग्गामा 6वटा प्रिफ्याब भवन निर्माण गरिएका छन्। उनले गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगलागीका कारण रामशाह पथ स्थित स्वास्थ्य मन्त्रालयको भवन जलेर ध्वस्त भएको र हाल नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को नयाँ भवनबाट स्वास्थ्य मन्त्रालयले काम गरिरहेको बताएका छन्। प्रवक्ता बुढाथोकीले जनसङ्ख्या महाशाखा र स्वास्थ्य आपतकालीन केन्द्र बाहेकका सबै कारवाही भोलिदेखि स्वास्थ्य मन्त्रालयबाटै हुने जानकारी दिएका छन्। उनले बाँकी संरचनाको व्यवस्थापन भएपछि केही दिनमै मन्त्रालय पूर्ण रूपमा सिंहदरबार सर्ने बताएका छन्। सरकारले गरेको एक अध्ययनले कर्मचारीलाई दिने सेवा सुविधामा ठूलो असमानता रहेको देखाएको छ। राज्य कोषबाट लगानी भएका नियामक निकाय, प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलको प्रतिवेदनमा कर्मचारीलाई दिइने सेवा सुविधा एकरूपता रहँदा ठूलो असमानता रहन पुगेको हो। नेपालका नियामक निकाय, सार्वजनिक संस्थान, प्रतिष्ठान, बोर्ड, समितिका कर्मचारीहरूलाई दिइने मौद्रिक तलब, भत्ता, बोनस, उपदान र पेन्सन तथा गैरमौद्रिक सुविधाहरूमा ठूलो असमानता रहेको प्रतिवेदनमा उल्लेख छ। अध्ययनका क्रममा कर्मचारीहरूले पाउने बिदामा असमानता देखिए पनि सञ्चित घर बिदाको भुक्तानीमा फरक फरक व्यवस्था गर्ने गरेको पाइएको छ। तलब भत्ता निर्धारण सम्बन्धमा पनि सञ्चालक समितिले तोके बमोजिम हुने, अर्थ मन्त्रालयको सहमतिमा सञ्चालक समितिले तोके बमोजिम हुने लगायतका फरक फरक व्यवस्था रहेको प्रतिवेदनमा उल्लेख छ। अध्ययन कार्यदलले विभिन्न प्रतिष्ठानहरूको अध्ययन गर्दा 41 थरी भत्ताहरू दिने गरेको, उपदान सम्बन्धी व्यवस्थामा पनि असमानता रहेको तथ्य फेला पारेको छ। नेपाल सरकारको नीति बमोजिम योगदानमा आधारित अवकाश सुविधा व्यवस्थापन गर्ने कार्य समेत भएको नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालका लागि एमसीसी कम्प्याक्टमा अतिरिक्त 5 करोड अमेरिकी डलर करिब 7 अर्ब रुपियाँ अनुदान थप गर्ने भएको छ। यससँगै परियोजना अन्तर्गत उपलब्ध कुल सहायता 74 करोड 70 लाख अमेरिकी डलर लगभग 1 खर्ब 6 अर्ब रुपियाँ पुगेको छ। सम्झौता अनुसार अमेरिकाबाट कुल 55 करोड डलर र नेपाल सरकारबाट 19 करोड 70 लाख डलर निवेश हुनेछ। एमसीसीले उपलब्ध गराएको यो अतिरिक्त सहयोगले नेपालका प्राथमिकता प्राप्त प्रसारण लाइन तथा ऊर्जा पूर्वाधार परियोजनाहरूलाई पूर्णता दिन महत्त्वपूर्ण टेवा पुर्याउने बताइएको छ। यसले ऊर्जा ग्रिडको सुदृढीकरण, उत्पादन, प्रसारण, व्यापार श्रृङ्खलामा विश्वसनीयता बढाउने र क्षेत्रीय ऊर्जा व्यापारलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। अनुदानले नेपाललाई अन्तर्राष्ट्रिय ऊर्जा कनेक्टिभिटीमा थप मजबुत बनाउने, बजार पहुँच सुधार गर्ने र ऊर्जा पूर्वाधार निर्माणमा अमेरिकी उत्कृष्टता तथा प्रविधिको उपयोग बढाउने उल्लेख गरिएको छ। यससँगै अमेरिकी कम्पनी तथा प्रविधि प्रदायकका लागि नेपाली ऊर्जा बजारमा प्रवेशको अवसर समेत विस्तार हुने बताइएको छ। अमेरिकी दूतावासले यो सहायता नेपाल अमेरिका सम्बन्धको दीर्घकालीन साझेदारी र पारस्परिक समृद्धिको साझा प्रतिबद्धताको प्रतीकका रूपमा अर्थ्याएको छ। एमसीसीका कम्प्याक्ट ऋण रहित अनुदानमा आधारित उच्च प्रभावयुक्त पूर्वाधार निर्माणमा केन्द्रित कार्यक्रम भएकोले दीर्घकालीन आर्थिक वृद्धि र ऊर्जा सुरक्षामा यसको योगदान महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। एमसीसीले नेपालमा लागू भएको 2 वर्ष बित्न लाग्दा प्रभावकारी रूपमा काम भने हुन सकेको छैन। दुवै तर्फबाट खर्च गर्ने भनेर छुट्याइएका बजेटहरू न्यून खर्च भइरहेका छन्। यसले परियोजनाहरू समयमै सकिनेमा आशंका उब्जाउँदै आएको छ। हिजो दोहोरो अङ्कले बढेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 4.98 अङ्कले घटेर 2561.08 बिन्दुमा झरेको छ। आज होटल, उत्पादन, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास ब्याङ्क समूहको सेयर 1.9%ले ओह्रालो लागेको छ। आज 170वटा कम्पनीको सेयर घटेकोमा 70वटाको बढेको छ। यस्तै 9वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज कर्पोरेट विकास ब्याङ्कको सेयर सबैभन्दा धेरै 6%ले घटेको छ। समग्रमा बजार घटेको दिनमा Mabilung energy, Dharamkhola hydro energy, Sagar distillery, Himstar Urja, Bungal hydro, Sanvi energy, Bandipur cable car, Jhapa energy कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार कम्पनी घटेको छ। हिजो 4 अर्ब 10 करोडको कारोबार भएकोमा आज 338वटा कम्पनीका 83,88,000 किता सेयर 3 अर्ब 77 करोड रुपियाँमा किनबेच भएको छ। अब विदेशका समाचार।
अमेरिकी संसदका दुवै सदनले यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइलहरू सार्वजनिक गर्न न्याय मन्त्रालयलाई आदेश दिने प्रस्ताव पारित गरेका छन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा एप्स्टन फाइल सार्वजनिक पक्षमा 427 र विपक्षमा केवल एक मत खसेको थियो। यस्तै माथिल्लो सदन सेनेटमा कुनै औपचारिक मतदान बिना नै सर्वसम्मतिले ती फाइल सार्वजनिक गर्ने आदेश भएको बीबीसीले जनाएको छ। अब यो प्रस्ताव राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइनेछ। यौन दुर्व्यवहारको अभियोगमा जेलमा रहेका एप्स्टिनको सन् 2019मा मृत्यु भएको थियो। यसअघि अमेरिकी हाउस ओभरसाइट कमिटीले एप्स्टिनसँग जोडिएको 20,000 पृष्ठका विभिन्न दस्तावेज सार्वजनिक गरेको थियो, जसमा केहीमा राष्ट्रपति ट्रम्पको नाम पनि समावेश छ। ट्रम्प र एप्स्टिन बीच धेरै वर्षदेखि मैत्रीपूर्ण सम्बन्ध थियो, तर ट्रम्पले सन् 2000को दशकको सुरुतिर सम्बन्ध तोडेको बताएका छन्। उनले एप्स्टिनको यौन दुर्व्यवहार र बेचबिखनमा आफ्नो सम्बन्ध रहेको कुरालाई सधैँ अस्वीकार गर्दै आएका छन्। ट्रम्पले यसअघि एप्स्टिनसँग जोडिएका फाइल सार्वजनिक गर्ने पक्षमा मतदान गर्न रिपब्लिकन पार्टीका सांसदहरूलाई आह्वान गरेका थिए। अब खेलकुदका समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको खेलमा काठमाडौँ गोर्खाज पराजित भएको छ। आज दिउँसो 4 बजेदेखि सुरु भएको खेलमा सुदूरपश्चिम रोयल्ससँग काठमाडौँ पराजित भएको हो। हरमित सिंहले उत्कृष्ट प्रदर्शन गरेपछि सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई पराजित गरेको हो। Siddhartha bank Nepal premier league एनपिएलमा सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य पछ्याउने क्रममा काठमाडौँ 118 रनमै समेटिएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमका बलर समूह काठमाडौँका ब्याटर निरीह साबित भएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। नेकपा एमाले सिमरामा प्रदर्शन गर्ने तयारी गरेपछि कफ्र्यु। विमानस्थलमै प्रदर्शनकारी र एमाले समर्थित युवाबीच झडप, चुनाव हुनेमा नेताहरुको आशंका। सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न वार्ता टोली गठन गर्ने सरकारको निर्णय। जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत। संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्ति गर्ने प्रावधान सहितको अध्यादेश सिफारिस। उपस्थित सदस्यहरूको बहुमतले दिने राय नै निर्णायक हुने उल्लेख। यौन अपराधमा जोडिएको एप्स्टिन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित। ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइने। र नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको खेलमा सुदूरपश्चिम रोयल्स विजय, काठमाडौँ गोर्खाज 29 रनले पराजित। भ्रष्टाचार, अनियमितता र बिसौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।